हेलो हाई नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि मेरो आजको नयाँ दिन नयाँ भ्लगमा। अनि म चाहिँ गाउँ आएको छु होइन, गाउँमा तिप्लिङमा आएको छु। अनि म चाहिँ अहिले अघि मैले दुध लिएर आएको बिहान दुधको भाँडा पुऱ्याउनु जानु लागेको। हामी अहिले इधर से हम देखिए आज का नई नई मौसम यहाँ है हमारा प्लुटो आए आए। अब हामी जाँदैछौँ ममको घरमा। यो भाँडा पुऱ्याउनुलाई ब्रस गरेको छैन, ब्रस गर्दै छैन, खाना खाएर खाना खाने बित्तिकै ब्रस गर्नु हुन्न नि त। यो छोडेर बसिरहेको क्या, भर्खर निस्केका हामी स्यासिनो बनायो नि। ल त अहिले भागेर अरूको पछि गएको यता टाटा टाटा। ओके हामी आइपुग्यो मामाको घरमा। हुन्छ अनि हामी यता छौँ। अब एकछिनमा म पनि गोठमा जानुहुन्छ, म नि सेटिङ जानुपर्छ, घर जानुपर्छ होइन। आजको मौसम राम्रोसँग लाग्दो जस्तो लाग्यो। खोइ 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 इग्नोरेन्स साथी पाएपछि त प्लुटो घर जाने घर जाने। के अब चाहिँ हामी चाहिँ घर जान निस्केको। यो हाम्रो माइती घर, हाम्रो पुर्ख्यौली घर हो। भूकम्पपछि चाहिँ आधा भयो कि तल माथिल्लो तल हटायो नि त, त्यसपछि यहाँ बनायो। कोही नै हुनुहुन्न, ठुल्बा र भाइ हुनुहुन्थ्यो, उनीहरू काममा गइसक्यो। अनि म चाहिँ बसिरहेको थिएँ, म नि जानु लागेको। यता म देखाउँदै जान्छु। फुल चोरेर लानु पऱ्यो क्या आमाको। कस्तो दामी फुलिरहेछ यो त वर्ष भइसक्यो हौ, एक वर्ष दुई वर्ष हुन लागिसक्यो यो फुल लगाएको। यत्रो सानो बिरुवा लिएर थियो आमाले, यत्रो भइसकेको छ। अनि लानु पऱ्यो क्या त्यहाँ। देखा ब्युटिफुल होइन। लाग्यो हामी बेसी घरतिर। सुनसान छ त। इधर कोई नहीं है क्या, कोई नहीं है क्या।
왜 야, 카브라 야 로.
खल्लो हेर ल,
아주 카레
त्यसलाई नेची ल दारी हेर्छ नि चाहिँ
아니 다 저 카레 다 다른 게 야무 다리 들어 세컨디.
सेर्तिङडी ख्यामा धादिङ ख्यामा सेर्तिङ लडिब कनि कान्दा चाहिँ हो
아제 마음
थे दारी सेर्तिङ ब खाब्ला त्यसलाई अँ छुट्टी खाब्ला
부드러워. 아 깨냐 뭐냐.
आया बे आया बे यार चाहिँ हँसाउनुहुन्छ उनीहरूले। एक किसने जादु किया। ओके हाम्रो नम्सुको लास्ट स्टेसन हुनु क्या, लास्ट पसल भयो। अनि त्यता रहेछ हाम्रो मनबसको गोठ यता रहेछ। अब चराउनु लाने होला एकछिनमा। हेलो मनबस, घाँस पानी गर्न आयो क्या हो?
बर्बाद छ जिन्दगी,
मोज छ जिन्दगी भन्नु, के को बर्बाद छ नि?
बर्बाद हो नि, यस्तो त बर्बाद हो नि।
कति लाखको सम्पत्ति छ भन्न त्यहाँ, कति लाखको? अय्या खनखनी गर्न पो न।
5000 मेचाको मैले 5000मा किनेको,
किने अहिले त बढ्यो होला त हौ, मेसिन भए पो भाउ गर्ने त।
धेरैमा 9000 गाईको मल
अँ अरे मनको हिसाब।
होइन।
अँ
त्यो तिनवटा गोरुले धेरैमा 17-17 हजार तिनैजनाले
कहाँ 17,000मा गोरु आउँछ? 27,000मा किनेको हामीले यसपालि।
मार्ने त 17को बेच्ने। अब अरूले जोत्न लिएर जाने भए चाहिँ, 20-25 हजारमा लिएर जान्छ। जिउ सानो सानो छ नि त यो गोरुहरूको।
अलिक ठुलो हुने गरी पाल्न त नि, अनि जोत्न लगिहाल्छ नि अरूले।
ए ठुलो हुने गरेर पाल्ने यस्तै हो के, ठुलो हुने गरी कहाँ जातै यस्तो क्रसिङ हो, जातै सानो सानोको जात हो यो,
ए तेलबोवाला हो। तेलबोको
जाँदै जाँदै सानो गोरुको हो नि त, सानो जिउ भएको
चराउनु लाने होइन त, तल तल लाने त लाने यहाँ प्रोग्राममा
घाँस हालिदिने।
बस्ने हो।
अनि 17 17 17 17 34 17 34 17
34 34 17 त कति 52
34 17 52 52 52 र 9
60 61।
61।
भैँसीले 1.5 लाख,
भैँसी यो मेमानिमा
1.5 लाख आउँछ हौ। दुनो होइन तिमीहरूको भैँसी? दुनो भैँसी त कमाउँछ, करोडौँको मालिक रहेछ त। अनि
लगभग 1,20,000 जतिको माल रहेछ। यो काम छैन, यो एक सरमा सकिन्न।
यो होइन नि, यो भैँसीले त पाउँछ, दुध मस्त दिन्छ यसले। अनि ए खाना कुराकानी।
अस्ति कमी माग्न आएको थियो, यो आर्यनको कामीले माग्न आएको थियो, म माउ र बच्चा नै, अनि 1 लाखमा लिएर जा भने
1 लाख त कम हुन्छ हौ, तिमीहरूलाई घाटा हुन्छ नि।
त्यही हाल्न सकेन त्यसले।
त्यो हाल्न सकेन।
80,000 माउलाई दिएँ, 40,000 बच्चालाई दिएँ भनेको यति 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 धेरै हुँदैन भन्छ।
सकेन। म यसरी त मै पर्मानेन्टली बस्ने भयो भने म लैजान्छु तेरो भैँसी।
1 लाख कतिमा, 2 लाखमा अलिअलि भेट्छ नि, सब 50,000 त राङ्गै।
2 लाख त जाँदैन। रागो हो त्यो। म बस्ने नै भयो भने चाहिँ तँलाई भन्छ है। दिदीलाई त घटाएर दिनुपर्छ नि, कहाँ छ नै। मैले 1 लाख भयो भने त ऊ त 2 लाख हुन्छ दिदीलाई चाहिँ।
भन्नाले अहिले हिसाब गरेको
ल गएँ है, राम्रोसँग बस। 4-5 दिनपछि आउँछु, खेल्न आउने हो, बिउ लगाइ भ्याएपछि होइन। हामी जाँदैछ।
कुकुरहरू सोधेन
सोधेन नि, मान्छेहरू त देखिन। सेतो सेतो कुकुर हो, घाँटीमा पट्टीवाला।
होइन, त्यो त होइन, त्यो त उता कुनैबाट अरूले नि किनेर ल्याएको कुकुर
ए त्यो प्लुटो जस्तै त्यत्रै रहेछ, तर सेतोमा रहेछ कि।
त्यो त अरूले नि किनेर ल्याएको कुनैबाट लिएर आएको।
ए त्यहीँ तल बाटोमा खेलिरहेको देखाएको थियो, यही हो कि क्या जस्तो लागेको थियो। ए हिँड्यो गाई हामीहरू भाइसँग मिठो मिठो गफ गरियो। यसले दाइ भन्नुहुन्छ, म चाहिँ भाइ भन्छु कि। गाइजहरू होइन, मेरो भ्लगमा नदेखेको, आज नयाँ भ्लग तपाईँले अरू भ्लगमा देख्नुभयो होला, मेरो भ्लगमा थिएन। यहाँ छन् हाम्रो फादर क्यापमिलरको अहिले स्ट्याचु बनाउनु भएको रहेछ, देखाउँछु है त। उहाँ चाहिँ फर्स्ट हो कि तिप्लिङ गाउँमा फर्स्ट आउनुभएको। म पढेर सुनाऊँ। सरलता, शालीन, धैर्यता, नम्रताका धनी हाम्रा श्रद्धेय स्वर्गीय फादर क्याम्प मिलरद्वारा आफ्नो झन्डै 2 दशकसम्म विभिन्न दुःख कष्टहरू सहनुभई तिप्लिङवासीहरूलाई अन्धविश्वास, अशिक्षित, अज्ञानको अँध्यारो र ढुङ्गेको दलदलीबाट उठाउँदै ज्ञानको ज्योतिका मार्गदर्शक फादर क्याप मिलरको स्मृतिमा सम्पूर्ण तिप्लिङवासीहरूको तर्फबाट श्रद्धेय स्वर्गीय फादर क्याप मिलरको अविस्मरणीय शालिग निर्माण सुसम्पन्न गरियो भनेर लेख्नुभएको रहेछ। विशेष फादर क्याप मिलरको शालिग निर्माण गर्न जग्गा सहयोग गर्नुहुने श्री दर्जित माया घलेज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। र यो ठाउँको रहेछ। यो भनेको समितिको नाम उपभोक्ता समिति, अनि यति यति सहयोग गर्नुभएको होला। ओ सन्त इग्नेसियस पल्ली बानियाटारबाट 10,000, 10,000 रे, 1,100,000, 10,000, 89,000 रहेछ। अनि सेक्रेड हार्ट पल्ली लुगोबाट 30,000, इस्लाय क्याथोलिक चर्च गोदावरीबाट 16,020, पत्रकारले 1,000 रहेछ। त्यति नै रहेछ गाइजहरू। मान्छेहरूलाई के खिच्न लाज लाग्यो, त्यही भएर हामी चाहिँ हिँडेको होइन। म त्यहाँ खासमा बसेर भिडियो सिडियो बनाउँला, टिकटक सिकटक बनाउँला भनेर आएको थिएँ कि मान्छे आइसक्यो त लाज लाग्दैन फेरि, त्यही भएर बनाउन सकिनँ। अब हामी जाँदैछौँ, त्यहाँ पुग्नुपर्ने हो। आज खै के हो यस्तो मौसम पनि घाम भनेर चर्को छैन, पानी पर्न लाभ भनौँ भने त्यस्तो छैन, धुम्म आएर बसेको छ है। नराम्रो के यस्तो त है। के हामी कहाँ आइपुग्यो भन्दाखेरि टाढा यो हो हाम्रो ख्यामे टोल भन्छ। ख्यामे टोल चाहिँ नाम राखेको धेरै भएको छैन, पहिला चाहिँ आर्यन टोल भन्थ्यो, आर्यन छ नि त यहाँ। अनि अहिले चाहिँ नवनिर्मित बनेर आएछ, नाम फेरिएछ ख्यामे टोल भनेर। खासमा ख्यामे टोल चाहिँ यो तलको जग्गाहरूलाई चाहिँ ख्यामेत भन्थ्यो कि, अनि अहिले चाहिँ गाउँको यो बस्तीको नामै टोल चाहिँ पछि मात्रै रहन पुगेको हो होइन। अनि उहाँ तल छ म्यान्जेत भन्छ, तलको त्यो यहाँबाट खोला है, यहाँ रहेछ त खोला, यसलाई भन्छ म्यान्जेत एरिया चाहिँ। सेर्तुङमा राभा टाढा भने जस्तै यहाँ हामी तिब्लिङहरूको म्यान्जेत र खुलिली टाढा हो, अरू त नजिकै छ। ल यो हो, यतातिर चाहिँ बिउ लाउने काम भइरह, लगभग सकिसक्यो कोही कोही त। अनि यहाँ छ आर्यन, यो घर चाहिँ आर्यन हो कि, भित्र सबैजना कुट्ने यताउति गर्नुहुन्छ। बाटो पहिला धेरै राम्रो भइसक्यो अहिले, एकदम मस्त छ नि। आइयो काम छेङ्डु वा टाटु त ब्रताइ ए
टाटु आमा टाटु नि फेरि
यी
ये
कतिरे हिँड्लो म
ओ जमको दिनु।
ए मजाले झ्यालु छिङ्गन हामी सारा त्यो देखिरहेको बाटो हुँदै जानुपर्छ म माथि गाउँ पुग्नलाई। खोला नपुग्ने ओह्रालोको ओह्रालो हो, खोला पुगेपछि चाहिँ उकालो चढ्नुपर्छ होइन। अस्ति पुरै पहियोको सिजन थियो क्या फुल फुल्ने, अनि अहिले चाहिँ पहियोहरू लगभग फल दाना लाग्न थालिसक्यो थियो, किनभने पहियो त वैशाखमा खान थाल्छ नि त, हामीले चाहिँ बिरुवा भन्छ हाम्रो भाषामा। अहिले चाहिँ आरुबखडाको सिजन छ, आरुबखडा नास्पतिहरू फुल्न थाल्छ अब होइन। मस्त छ नि है, यस्तो खतरा लाग्छ मलाई त फुलहरू भन्ने मैले अरूहरूलाई भन्छ नि कुन चाहिँ फुल मनपर्छ फेभरेट कुन भन्दा यो छैन कि मेरो त, जुन सिजनमा जुन फुल छ त्यही फेभरेट हो मेरो त। फुल भनेपछि मन नपर्ने फुल भनेको मलाई एउटा छ, फुल त मनपर्छ, बास्ना मन पर्दैन त्यसको चाहिँ। हाम्रो भाषामा चाहिँ तातो भन्छ, तातो नै हो यहाँ होइन, तातो त जस नाम बिर्स्यो कस्तो म नागे। माथितिर फल्छ कि गुराँसकै प्रजातिको हो, यस्तो स्ट्रङ हुन्छ फेरि कस्तो ठस्स हुन्छ कि त्यसको चाहिँ। अनि फेरि गुराँस चाहिँ नर्मल अरूहरू चाहिँ अलिक कस्तो पातलो हुन्छ, त्यसको चाहिँ यस्तो बाक्लो झुसी आउँछ कि बादमा, त्यो माथितिर पाउँछ। हाम्रो यतातिरकोहरूले मेरो भिडियो हेर्नुभयो भने कमेन्ट गर्नु ल। त्यो माथि पङसङको उतापट्टि त्यो मर्स्याङ पुग्ने ठाउँभन्दा अलिकति यतापट्टितिरै त्यो भित्र पाउँछ कि, त्यो बलोमिन्जोको तल्लो तल्लोतिर पाउँदो रहेछ कि त्यो चाहिँ मन पर्दैन मलाई, बास्न मन पर्दैन, टाढाबाट हेर्दा त मनपर्छ, अरूहरूको त सबै मनपर्छ। फुल भन्ने चिज त केही छैन मन नपर्ने। इभन झारको फुल पनि मनपर्छ कि, त्यो अब झार फुल्ने बेला हुन्छ नि, त्यसको नि मनपर्छ कि फुल त यस्तो मनपर्छ। हामी चाहिँ अहिले ख्यामेटोल कटेर नि तल आइसक्यौँ, एक्लै एक्लै छ होइन। यस्तो कि लामो बन्दैछ कि फेरि त गफ गर्ने हुन्न नि त। अनि त्यही भएर म चाहिँ होइन तपाईँहरूलाई उद्याउँछु कि अहिले चाहिँ दिउँसो छ नि त, त्यति लाग्दैन, अस्तितिर चाहिँ लाग्थ्यो कि सुरु सुरुमा चाहिँ, किनभने यो ठाउँ यहाँनिर गेट छैन, कति रमाइलो होइन। अनि गेट सँगसँगै प्लस ए माथि कि उयो गाह्रो लगाएको देख्नु भयो नि हो, यो र यो यहाँनिर छ नि, यहाँनिर चाहिँ मान्छे गाडेको छ कि। अनि सुरु सुरुमा चाहिँ डर लाग्थ्यो क्या मलाई, भर्खर भर्खर आलो आलो हुँदाखेरि चाहिँ म त्यतिखेर त यहीँ जब गर्थ्यो नि त, अनि फेरि ओहोरदोहोरो भइरहन्थ्यो। शुक्रबार तल झर्ने, आइतबार बिहानै आउने हुन्थ्यो। त्यतिखेर चाहिँ डर लाग्थ्यो कि आउँदा त त्यति डर लाग्दैन थियो, उज्यालो भइहाल्छ। अनि शुक्रबार चाहिँ अब 4 बजीतिर झर्थ्यो नि त, अनि जाडो महिनामा त अलि उसै हुन थालिहाल्छ, त्यतिखेर डर लाग्थ्यो कि यहाँनिर आजकल चाहिँ। अनि यो भिड चाहिँ अहिले अलिक बानी भयो, नत्र पहिला चाहिँ म फेरि हाइटदेखि डर्छु नि त, म डर लाग्छ क्या हाइटदेखि, फियर अफ हाइट भन्छ होइन। देखो देखो जानौँ जी, लाकुरीको बोटमा पातै छैन जी। यहाँनिर चौतारो छ, यहाँ हामी 1 घन्टा बस्ने हो, त्यसपछि जाने हो टङ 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 टङ। यो यहाँ घुम्नु पर्दैन, यहाँबाट यस्तो जाने यस्तो जाने, यहाँबाट चाहिँ सर्टकट छ, यहाँ टरन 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 रोड रोडै जाने, ऊ यहाँबाट फेरि सर्टकट छ, टङ्ग लाएर त्यसपछि चाहिँ रोड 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 जाने, यहाँ पुगेपछि माथि जाने, यति हो है। अनि यो तल चाहिँ यस्तो खतरा छ भने ड्रोनबाट हेऱ्यो भने चाहिँ खतरा देखिन्छ कि यति धेरै घुम्ती छ नि होइन। हाम्रो जग्गा जति सबै खाइदियो रोडले, के गर्नु, विकास पनि चाहिएको छ है। मेरो बारी खायो भन्नु मिलेन होइन। ओहो नि त, अब त धमाधम खानेकुराको सिजन आउनु थालेछ नि त, ऐसेलोको सिजन नि आउनु थालेछ। टन टन लाएर फुल फुलेर नि चुप्पो चुप्पो हुन थालिसकेछ। पाकेपछि यस्तो मस्त मिठो हुन्छ नि त। एकचोटि त होइन, यति खायो ऐसेलो भन्ने कुरो। उ त्यहाँ माथि यो ठ्याक्कै डाँडा पछाडिको त्यो उसमा पाउँछ कि कति धेरै। अनि म पहिला अब चैत वैशाखमा त बिदा हुन्छ नि त सरकारी स्कुलहरू त, एक्जाम दिएपछि त मस्त बिदा हुन्छ, अनि बेसी झर्दैन थियो कि म। अनि यहीँ बस्ने, ममसँगै गोठालो जाने गर्थेँ कि। अनि गोठालो जाने, अनि ममले फेरि अब त्यो त फेरि भुइँतिरको पो टिपी भ्याउँछ होइन, माथितिरको टिपी भ्याउँदैन थियो नि त। अनि तल भुइँमा त्यो हाम्रो त झ्याउ हुन्छ नि त यस्तोमा लगाउने, त्यो ओछ्याइदिने कि, अनि माथिबाट लौरोले ड्याम कि ड्याम हान्ने, अनि ए सबै झर्थ्यो नि। यतातिर त ढुङ्गा खोजे हो कि सेलो निकाल्यो हौ, क्रिस्टल यस्तोमै निकाल्छ कि यो माथितिर। हिजो उ त्यहाँनिर पनि हल्ला सुनेको थिएँ मैले बेलुकीखेर, अलि अँध्यारो अँध्यारो भइसकेको थियो म आउँदाखेरि। उयो त्यो निगालो भित्रतिर आएको थियो कि 4-5 जना हुनुहुन्छ कि जस्तो लागेको थियो मैले आवाज सुन्दाखेरि चाहिँ, गुनगुन गुनगुन गरिरहनु भएको थियो कि उहाँहरू। अहिले त सिजनै हो नि त होइन, इलिगल भए पनि अब गाउँ खन्नुहुन्छ होइन, पालिकाले थाहा पायो भन्दाखेरि मारिहाल्छन् होइन। अब राम्रो नागरिकले भन्नुपर्छ भन्छ, पालिकाले खान्छ, पालिकाले लग्यो भने त। अस्ति पनि होइन न्युजमा त खोइ रुबी भ्याली न्युजमा त हालेको देखिनँ मैले, हालेर मैले नदेखे त्यो साइडमा म नपुगे हो कि होइन, न्युजै नहाले हो। तर भेटाएको थियो कि अस्ति लगभग कति भन्दाखेरि म कहिले झरेको थियो भन्दाखेरि माघको 16 समथिङ 17 गतेतिर म झरेको थियो। त्यो दिन हामी बोराङबाट गाडी चढेको थियो। अनि बोराङबाट गाडी चढ्दाखेरि हिन्दुङबाट ल्याउनु भएको रहेछ, त्यत्रो झोलामा क्रिस्टलै ल्याउनु भएको रहेछ कि। अनि खबर पाएछ कहाँबाट, अब कसैले भाग नपुग्यो होला अनि सुइको दियो होला कि। अनि त्यहाँ आएर गाडीहरू तल खासै चेकिङ त हुँदैन थियो कि, अलिअलि त्यो सोधपुछ चाहिँ हुन्थ्यो। अनि त्यतिखेर चाहिँ अब सुइको पाएपछि त हो नि डिटेलली चेक गर्ने त होइन। चेक गरेको बिचरा बुढो बाजेले लिएर आएको रहेछ, त्यहाँ समातेको थियो, आधा बोरा बढी थियो, तर न्युज चाहिँ समातेकोवाला पनि देखिनँ मैले। यति समात्यो भन्ने त कुरै जाओस् न होइन। अब न न्युज हालेको अब पेज चेन्ज भयो कि होइन, फेसबुकमा देखिनँ त होइन। होराइजन खबर पनि आइरहन्छ मेरो फेसबुक पेजमा होइन, त्यो पनि छ, अनि रुबी भ्याली पेज पनि छ। तर मैले त्यो अब यति बरामद गरियो हुन्छ नि, अब यति समातियो वाला न्युज चाहिँ देखिनँ कि। अब त्यो पालिकाले अब व्यक्ति व्यक्तिले झम्म गरे हो कि पालिकाले झम्म गरे हो कि होइन, हाल्यो भए त ठिकै छ होइन। अब मैले नबुझाएर रहेछु, माफ पाऊ होइन। हालेर रहन्छ भने चाहिँ अब झम्मै बाह्र त होला नि होइन।
यस्तै त हो नि, हामीले बुझ्ने त्यही त हो नि होइन। सर्वसाधारणले अब लगै देखाएको थियो, अब पछि न्युजमा नदेखेपछि त हामीले सोच्ने भनेको त्यही त हो नि होइन। यदि तपाईँहरूले कतै न्युज थाहा पाएको छ भने मलाई पनि सेयर गर्नु होला होइन। मलाई चाहिँ थाहा छैन यसको यो सम्बन्धी होइन, त्यही भएर किनभने म त अहिले पनि म त रङ कन्सेप्टमै छु नि त। ए यसरी समातेर लगाएको थियो, आएन पक्कै पनि खायो होला भन्नेमा छु नि त म चाहिँ होइन। ओके, थाहा छ भने हेल्प गर्नु होला। ल यो रोड हो, म चाहिँ सर्टकट बाटोबाट आएको त्यो माथिबाट। अनि पहिला यो यति ठाडो थियो, अहिले त आइसरहरू हिँड्छ नि त यो रोडबाट। बिहान नि गएको रहेछ, माथि पालो ओसार्दै रहेछ रोडको लागि, अनि स्कुलको लागि टोइलेट बन्दैछ अरे, त्यसको लागि बालो ओसार्दै हुनुहुँदो रहेछ। हाम्रो मामाको गाडी छ दक्ष जीपको। खासमा होइन त्यहाँनिर लाकुरीको बोटनेर बस्नु भनेको, अनि अलि जाडो जाडो चिसो चिसो होला जस्तो लाग्यो। हावा चलिरहेको छ, घाम छिर्दो रहेछ, चिसो चिसो भयो। त्यसैले हामी यहाँ तल आएर बसेको। यो पहिला गोरेटो बाटो कि मलाई कस्तो मनपर्छ नि त, यस्तो मस्त थियो होइन। अनि अस्तितिर त्यो असर सन्तोषले बगाएको चाहिँ कति ठाउँतिर एकछिन त्यो ठाडो उकालो जानुपर्छ, त्यहाँबाट मस्त बसिन्छ अहिले। अनि त्यसपछि त्यतातिर बस्ने ठाउँ छैन, उहाँ माथि उसमा गएर बस्ने मात्र एकछिन। अहिले त त्यहाँ नै बस्नु त्यस्तो राम्रो ठाउँ छैन, पहिला त थियो मस्त सुत्ने ठाउँ नै थियो, चौर जस्तै थियो नि त सानो, अहिले त छैन। अनि त्यो भएर अब यहाँ बसेपछि त लखर लखर जति अल्छी लाग्यो भने बिस्तारै हुन्छ। अनि त्यसपछि मानेगाउँमा हो पसलमा एकछिन बसी नबसी त्यसपछि त्यसरी त्यो बेला एकछिन रेस्ट गर्ने हो, एकछिन रेस्ट गरेर जानुपर्छ। बिर्सेछु कि मैले घरदेखि काम बोकेर आएको नि त। मैले आमाले फालेको धागोहरू लिएर थिएँ कि, हेर्दैछौँ के बन्छ होइन। टिक्रा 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 छ थरी थरीको कलरहरू। भर्खरै स्टार्ट छ नि त, अस्तिबाट स्टार्ट गरेको। घरमा त्यति बुन्न पाउँदैन, त्यही भएर जाँगै तिग्लै जान्छ कि। अनि यस्तो थच्च बसेको बेला चाहिँ बुनिहालौँ भनेर बोकेर हिँड्छु कि। अब चाहिँ हामी चाहिँ स्टार्ट गरौँ। कोठाहरूबाट वस्तुहरू लिएर आउनुपर्छ कि जात्रा भिडियो बनाएको टाउको काटेर आएछ, यति टाउको काटेर आएछ। यो अस्तिदेखि ट्राइपोड ल्याउँछु ट्राइपोड ल्याउँछु भनेको, अनि त्यहाँ भ्याउँदैन भ्याएन, एउटा दुइटा पसल गएको छैन रहेछ कि। अनि ट्राइपोड पाएन है। अनि ढुङ्गामा अड्काएर कहिले कहाँ अड्काएर गर्दाखेरि त अनि कहिले यति टाउको नआउने, कहिले के नआउने, यो यस्तो हुँदो रहेछ हाम्रो जिन्दगानी यसरी चल्दैछ। भिडियोमाथि भिडियो बनाउँदै 4-5 बजी पुगेँ जोस् होइन। अब हामी लाग्यो फेरि पनि, घाम कहिले आउने कहिले जाने भइरहेछ। अब यो कालो बादलले ढाकेपछि त घामै आउँदैन झनै। जाडो भयो कि मलाई त। अब ज्याकेट लगाएर हिँड्नु भने अब एकछिन उकालो आइहाल्छ, मस्त मर्छ पसिना पसिना। ओके, हामी चाहिँ यहाँ आइपुग्यो भन्नाले अब यो ठाउँलाई भन्छ के भन्छ नामै त अब त अब मानेगाउँ कि दुङ्दी भन्छ हामीले चाहिँ, त्यो माथिको मानेगाउँ भन्छ नि त। अनि त्यसको तल आइपुग्यो भन्छ कि अरूले भन्दाखेरि। मलाई खासै ठाउँहरूको नाम माथि तिप्लिङको चाहिँ थाहा छ प्रायः सबै, सेतुङको चाहिँ त्यति धेरै थाहा छैन। जुन मेन मेन पोइन्टहरू जुन छ तिनीहरू मात्रै थाहा छ कि। अनि घामै गयो भने छैन पानी पर्ला जस्तो पो लागिरहेको त। अनि जानुपर्छ क्या यसपालि यतातिर खोले साग हुँदो रहेछ, खोले साग, हिले साग होइन। अनि हामी तिप्लिङको तामाङहरूले चाहिँ छुलेन ढप भन्छ फेरि। अनि यता मेरो बुढाहरूको घरतिर चाहिँ छिजुटप भन्दो रहेछ कि हिले सागलाई, कतै हिले साग कतै खोले साग भन्छ होइन। छैन रहेछ भने यसपालि धेरै। पहिला त यो साइडको कुलोहरू पुरै हिलो सागले ढाक्यो हुन्थ्यो कि, अहिले त ओहो इतुरो इतुरो छ छैन। माथि त पारी इल्छामा चाहिँ थियो अस्ति नै लिएर आएको। अनि त अब भेडा बाख्रा पुगिहाल्यो त्यतातिर है, चराउन जानुहुन्छ नि त। अहिले त सबै सकिसक्यो होला हौ।
होइन। पहिला त यहाँ सेर्तुङमा बिहे हुनुभन्दा अगाडि, बिहे नहुँदाखेरि चाहिँ यतातिर थियो थुप्रै, अनि तलबाट आउँदाखेरि टिपेर लान्थ्यो क्या हामी, कम्ती मिठो हुन्छ। यो चाहिँ स्वास्थ्यको लागि पनि एकदम बेस्ट हो होइन। भेज खानेहरू जुन हुन्छ नि, मासु नखानेहरू जुन सागसब्जीहरू खानुहुन्छ बढी, तिनीहरूले चाहिँ यो साग खाँदा एकदम राम्रो हुन्छ। बेस्ट सागहरूमध्ये बेस्ट हुन्छ नि भेजहरूको लागि 5 नम्बरमा पर्छ कि यो साग चाहिँ, यो हिले साग चाहिँ। अनि अब नन भेज पनि प्लस गऱ्यो भने चाहिँ 12 नम्बरमा पर्छ यो हिले साग चाहिँ। अनि अब भेज मात्रै, नन भेज हटायो भने चाहिँ 5 नम्बरमा आइपुग्छ यो साग चाहिँ। त्यति स्वास्थ्यवर्धक हुन्छ होइन, त्यति चाहिँ दिन्छ कि हामीलाई शरीरलाई चाहिने त्यति पोषक तत्त्व दिन्छ भनौँ होइन। यसले चाहिँ लुफी लुफी हामी आइपुग्यो। ओहो, पुरै ढाकेछ हौ, पुरै। नेभरको त स्कुल मात्रै देखाएको छ मैले त, खालि नि क्यामेराले त झनै भ्याउँदैन। होइन, यहाँ छ धुर्चा, धुर्चा भन्छ यहाँ विशेष गरी लामाहरूले होइन, जुन बुद्धिस्ट धर्म मान्ने हुनेहरू उहाँहरू चाहिँ होइन बितिसकेपछि अनि घेवा गरेपछि चाहिँ नि यसरी राख्नुहुन्छ कि जुन व्यक्ति मर्नुभयो उहाँको चाहिँ के भन्छ धुर्चा भन्छ हामीले चाहिँ, अस्थि राखेको हुन्छ कि त्यहाँनिर चाहिँ। अनि छेउछेउमा भएकोहरू चाहिँ प्रेयर्स फ्ल्यागहरू होइन। अब त्यो किन त्यसरी राखिन्छ त्यसको मिनिङ चाहिँ त्यति फुल्ली डिटेलली छैन, तर पनि होइन। अनि प्रेयर्स फ्ल्यागहरू चाहिँ मेनली 5वटा कलरको छ, red, green, yellow, blue, white छ होइन। त्यसमा पनि तपाईँहरूले कतै कतै ठाउँमा देख्नुभयो होला ओम माने प्यामे हुम लेखेको हुन्छ। सानो सानो उसहरूतिर चाहिँ यिनीहरूमा चाहिँ छुट्टै लेखेको हुन्छ कि, मलाई लामो भाषा पढ्न आउँदैन होइन, यो लामो भाषा के टिबेटन भाषामा लेखेको हुन्छ कि यिनीहरू चाहिँ, यिनीहरूमा लेखेको हुन्छ। प्राय बुद्धिस्ट धर्म जो मान्नुहुन्छ उहाँहरूले चाहिँ युज गर्नुहुन्छ, उहाँहरूको प्राय हरेक कुराहरूमा राखेको हुन्छ कि यिनीहरू, चाहे घरमा होस् होइन, चाहे यस्तो अस्थि राखेको ठाउँमा होस्, चाहे गुम्बामा होस्, सबै ठाउँमा हुन्छ कि। यो काइन्ड अफ अब इनर्जी प्रदान गर्छ होला, यसले चाहिँ पोजिटिभ इनर्जी दिने होला, त्यही भएर राखिनु होला जस्तो लाग्छ कि मलाई चाहिँ होइन, त्यस्तै लाग्छ है। लगभग गोठहरू सबै गइसक्यो रहेछ यतातिर नि। र यसलाई भन्छ लुन्डा, त्यो जुन राखेको हुन्छ नि, अनि पसल खोलेछ आज त। त्यो यो हो माने गाउँ, यो एरियालाई भन्छ माने गाउँ। यो माने छ नि त यहाँनिर, त्यही भएर गाउँ भनेको चाहिँ डाँडा हो, डाँडामा यो माने भएको भएर नेपालीमा माने डाँडा, हाम्रो भाषामा माने गाउँ। यो नि त माने कहाँबाट, ओ खतरा रहेछ त यो त। गेस गर्नु त गाइजहरू कम्तीमा नि 12, 14, 15 हजार पाउला अहिले। अब आइपुग्यो हामी गाउँमा। अस्ति माथि चाहिँ आज यहाँ आएर बसेछ हौ, बुढो भएछ बडीगार्ड त। ए सेर्तुङ गाउँ चाहिँ अहिले धेरै भइसक्यो विकास नै, पहिला हेरेर म 3-4 वर्ष अगाडि आउँदाखेरि त बेग्लै थियो हौ सेर्तुङ गाउँ, यो बाटोहरू बनाएको थिएन, यस्तो दलदले थियो कि त्यो, दलदल भन्छ के भन्छ हाम्रो भाषामा छुलेन भन्छ होइन, पानी के पानी भएको ठाउँ धेरै थियो। अब हामी यताबाट लाग्ने हो। जाउँ। ओहो गोरुहरू त यहाँ रहेछ त, मस्त। चतै ल दाइ हो तिमी चाहिँ। पानी पर्ला जस्तो भइसकेकै छ, हामी दौडिनु पर्छ होइन।
एक दिन पनि नौलो लाग्छ भन्नु पनि होइन। म कहिले यसरी बाहिर हिँड्दिनँ नि त धेरै, अनि त्यही गाउँबाट आवत जावत गर्दाखेरि मात्र हो मस्त बेग्लै लाग्ने। ले पानी पर्न थाल्यो जस्तो छ गाइस, होइन कुद्नुपर्छ अब त। यो मिनी ब्रिज, हामी स्कुलको मुनि आइपुग्यो, माथि छ स्कुल, त्यहाँबाट जान्छौँ। यहाँ छ स्कुल, हामी तलबाटबाट हिँडिरहेको होइन। अनि अब चाहिँ हामी यो हो हाम्रो पहिलाको पुरानो पालिका भवन हो, अहिले चाहिँ न्यायिक समिति ज्युडिकल कमिटी प्रिमाली गाउँपालिका छ होइन। देख्नु रहेछ त के हामी अब लगभग पुग्न लाग्यो। टर टर टरन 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 अन्त होइन। सेप्चुङ गाउँमा चाहिँ आहा लाग्दो होइन, ए पछि गएर मैले मेरो घर यस्तै बनाउँछु भन्ने टाइपको चाहिँ एउटा छैन कि मलाई कुनै मन पर्दैन घर। कोही हुन्छ नि ठुलो चाहियो भन्दा कतै छँदै छैन, दुई कोठेवालाहरू छ कि कतै के छ के छ, चुट्टो परेको घर छैन कि कतै आएको नै छैन। इभन हामीलाई घर पनि मन पर्दैन मलाई, के नमिला के नमिला छ कि, त्यही भएर पछि बनाउने हो साथीहरू होइन। गर्नु हाम्रो घर पनि नयाँ सानो किन नहोस्, चट्ट परेको एउटा सानो घर बनाउनु पर्छ। यसमा चाहिँ तपाईँलाई मेरो घर टाढैबाट दर्शन गराइदिन्छु। टुडुन त्यहाँनिर छ यही। This one is my house, my home. हेर मेरो भाले त यहाँ कहाँ त रहेछ, तँलाई यहाँ पोथीहरू रहेछ धेरै, अनि तँलाई बोका डुल्छौ बिहान छोडिदिने बित्तिकै अनि त्यहाँ सक्ने होइन टिमुरे बच्चा। हामी